बौलाएको हो त भूपेन्द्र यति बेला भुन्टीको मायामा
भूपेन्द्र त बौला हो, भूपेन्द्र त बौलाएको, किनभने भूपेन्द्रको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भनेदेखि भूपेन्द्र बौलाउनु पनि पर्छ।
है?
कि जस्तो रुइरहेको हुन्छ नि, म गएर हेलो भन्यो टक्क चुप लाग्छ क्या ऊ, होइन भनेपछि। अनि मैले अस्ति जिस्काएँ पनि सुटिङमा, आशा यो ऊ किन चुप्प लागेको थाहा छ भन्दा तिम्रो पेटमा हुँदाखेरि मैले यस्तो गरेर डायलग बोलेको थिएँ, याद छ तिमीलाई, मेरो आवाज उसलाई कण्ठ छ भनेर भनेको थिएँ कि मैले।
हो नि, त्यो हुन पनि सक्छ, तर सक्छ हो नि।
त्यो हुन पनि सक्छ क्या त्यो, होइन। अनि मेरो आवाज उसले सुने जस्तो फिल भएको छ उसलाई,
मेरो रिलको बुवा भन्दा होला नि त, रियलको नभए पनि।
त्यही भनेको उसले कहाँ सुने हुन्छ होला त्यो आवाज, त्यही भएर ऊ ठ्याक्कै चुप लाग्यो। म एकदम मसँग घुलमिल हुन्छ त्यो नानी एकदमै, म हाँस्ने ओर्ने एकदम कस्तो एकदम।
अनि त्यही त, मान्छे पनि हँसिली छ नि त नानी एकदमै।
ल भूपेन्द्र बाबु पो आउनु भएको रहेछ त यहाँ सुटिङमा भन्नुभयो होइन।
हजुर,
अनि सबै नमस्ते आमा नमस्ते भने, सबै आन्टी भने। अनि भूपेन्द्र बाबु त अनि त्यो भुन्टी त अनि आफ्नै घर गएर बस्नु भएको छ त, गएर ले भइगयो नि त, अनि किन छटपटेर हिँड्नु न भनिदिनु मलाई क्या माया कि होइन।
माया यो हो नि त होइन? हजुर।
अब उहाँलाई कति माया छ कि, अब जो मलाई देखेपछि चाहिँ बिचरा छटपटेर हिँडिरहेको छ, यसलाई भनिदिनु पऱ्यो त्यो घरमै छ भनेर, दर्शकहरूलाई पनि टेन्सन छ नि त त्यहाँ। आफ्नो बच्चाको त्यस्तो अवस्था हुनु, बच्चा तुहिनु, आफ्नो श्रीमतीको त्यस्तो अवस्था हुनु भनेको साह्रै पीडादायक नै हो। त्यो चाहिँ हुन त म आफैले खेलेको छु रिलमा, म आफैले खेलेको छु भुन्टी होइन, सुटिङ गर्दा सबै थाहा छ मलाई होइन, तर पनि मैले पनि हेरेँ भने के, हेरेँ भने म आफैलाई पनि त्यो म आफू देखेर त्यो भूपेन्द्र देखेर म आफैलाई माया लाग्छ क्या, त्यस्तो फिल आउँदो रहेछ क्या त्यो, कस्तो नि त्यो टच के, त्यो त्यस्तो हुँदो रहेछ, भावना हो नि त यो।
हजुर, रिलमा चाहिँ त्यस्तो कुरा गर्नु हजुर। हो नि, भुन्टी छोड्दै हुनुहुन्छ कि भन्ने डर पनि होला।
नै अब त झन् कान्तिपुर टेलिभिजनमा जाँदैछ भुन्टी, हामी त धेरै खुसी छौँ।
ओहो हो र, हो, एकदमै शुभ समाचार रहेछ त्यो।
अब श्रावणमा ठ्याक्कै छुयो, अब कहिलेदेखि हो सायद अब आउने भोलिपल्ट हो कि अब अर्को मङ्गलबारबाट हो, कान्तिपुर टेलिभिजनबाट भुन्टी प्रसारण हुँदै।
ओके, यति बेला विनोद सरलाई स्वागत गर्न चाहन्छु हाम्रो के छ नेपाल मिडिया सँगसँगै वाइबी नेपाल मिडियामा।
धन्यवाद छ हाम्रो के छ नेपाल मिडिया र वाइबी नेपाल मिडियालाई यसरी मेरै कार्यकक्षमा आइदिनु भएर दुई चार शब्द बोल्ने मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
हजुर, त्यो त व्यस्त हुनुहुन्छ, भेटघाट गर्न गाह्रो छ, अफिसमै आएर हो भने त अब भेटघाट त गर्नु पऱ्यो, अडियन्सले खोजिराख्नु भएको छ हजुरलाई।
धन्यवाद अडियन्स दर्शकहरूलाई सबैलाई नमस्कार, न्यानो अभिवादन।
हजुर।
सबैजनाले मन पराइदिइरहनु भएको छ मैले गरेका कामहरू, मैले पनि हेर्ने गरेको छु, कमेन्टहरू पनि हेर्छु फुर्सद हुँदाखेरि।
हजुर
सबैले सकारात्मक कमेन्टहरू गरिदिनु भएको छ, माया गरिदिनु भएको छ। अझै पनि मायाको अपेक्षा राख्दै आगामी दिनमा म आफ्नो कार्य चाहिँ गरि नै रहनेछु, माया गरिदिनु होला अझै।
हजुर, त्यो त अब हामीले जे होस् होइन, विनोद सरलाई चाहिँ एउटा राम्रो कमब्याक पनि भनौँ होइन, बिचमा गायब पनि हुनुभएको थियो नि होइन, कामहरू त्यति भएको थिएन भनौँ पहिला जसरी।
हजुर
जस एउटा भुन्टीले गर्दाखेरि, भुन्टी मात्र नभनौँ जुठेले गर्दाखेरि पनि एउटा राम्रो कमब्याक भए जस्तो पनि लाग्छ होइन।
हजुर हजुर
अहिले यति बेला भुन्टीको भूपेन्द्र भनेर होइन चिनेको छौँ हामीले होइन, जुठेको लाउरे भनेर चिनेको छौँ।
हजुर
अब अहिले चाहिँ यो टाइममा चाहिँ होइन सिरियलहरू पनि हजुरको भइरहेको छ क्या धेरै नै, कसरी टाइम म्यानेज गर्नुहुन्छ होइन?
हजुर
नाम लिँदाखेरि पनि ठ्याक्क मलाई सबै लाइन अप गर्नै सकिरहेको छैन क्या। सकस आफ्नो ठाउँमै राम्रो छ होइन, हाम्रो टुरी छ, अनि इच्छाधारी नागिन पनि गर्दै हुनुहुन्छ, अनि के एउटा बा समथिङ बाबालाई पनि गर्दै हुनुहुन्थ्यो, ए बाउ, हजुर त्यो पनि गर्दै हुनुहुन्छ।
हजुर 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 ए बाउ, हजुर, त्यो चाहिँ अब आउँदैछ, रिलिज हुँदैछ त्यो पनि।
हजुर, जस रमाइलो हुँदैछ होइन।
जे होस्, ए बाउको स्टोरी त झन् यस्तो मलाई छोएको छ नि, अब दर्शकहरूलाई पनि सायद छुन्छ जस्तो मलाई लाग्छ। एकदम राम्रो कन्टेन्टमा मेकिङ भएको छ त्यो ए बाउ भन्ने चाहिँ, मार्मिक छ कथा त्यसमा, र त्यसमा अलिकति भिन्न चरित्र चित्रण गर्न पाएको छु मैले, आफैमा एकदम आनन्दित छु, म खुसी छु के, किनभने एक्स्ट्रा चरित्र मैले चित्रण गर्न पाएँ एउटा त्यस्तो टाइपको एकदमै गरिब टाइपको क्यारेक्टर मैले गरेको थिइनँ।
हजुर
अब कपडाहरू पनि त्यस्तै होइन, पुरानो कपडाहरू, जस्तो गेटअपै त्यस्तै टाइपको छ त्यसमा, जस मलाई मजा आयो त्यसमा काम गर्दा।
हजुर हजुर, भनेपछि यो गेटअपको फोटो बाइचान्स तपाईँले आफ्नो सोसियल मिडियामा राख्नुभयो भने चाहिँ दर्शकहरूलाई चाहिँ भुन्टीको मायामा भूपेन्द्र बौलायो भन्दा पनि बेर लाउँदैन मेरो अहिले, कन्फर्म हो यो चाहिँ।
त्यो चाहिँ कन्फर्म है, कन्फर्म त्यो चाहिँ हो।
त्यही त हिजोको एपिसोड हेरेको थियौँ हामीले होइन, एकदमै सकिङ लाग्यो क्या होइन।
हजुर,
अब हुन्छ नि एउटा भुन्टीको मायामा साँच्चीकै बौला जस्तो, साँच्चीकै बौलाएको हो त भूपेन्द्र यति बेला भुन्टीको मायामा
भूपेन्द्र त बौला हो, भूपेन्द्र त बौलाएको, किनभने भूपेन्द्रको पोइन्ट अफ भ्यूबाट हेर्ने हो भनेदेखि भूपेन्द्र बौलाउनु पनि पर्छ, किनभने जुन कथाले भुन्टी अगाडि बढेको थियो र जुन चरित्र त्यहाँ चाहिँ भूपेन्द्रको चरित्र छ, त्यो कथागत हिसाबले चाहिँ भूपेन्द्रले धेरै पस्ताउनुपर्छ मलाई लाग्छ।
है? जे होस् त्यही त अब हिजो मिलन भयो कि भुन्टी र भूपेन्द्रको भन्ने हुन्छ, लास्टमा आएर सपना देखिदिनु भयो लौ न है, के गर्नु है।
बाँकी छ अझै।
त्यो त जे होस् एकदम रमाइलो ट्विस्टहरू आइरहेको छ, एउटा सन्देशमूलक भइरहेको छ होइन, एकदम खुसी छौँ हामी चाहिँ होइन।
हजुर, हो हो हो, हजुर
जति पनि हजुरको इन्टरभ्यू आउँछ त्यति नै दर्शकले होइन कति खुसी लाग्छ, पहिल्यैदेखि हामी हेर्दै आएको कलाकार यसरी चाहिँ होइन हेर्न पाउँदा एकदम खुसी लाग्छ भन्नुहुन्छ।
हजुर,
पहिलाको दिनहरू कतिको स्मरण आउँछ? जस्तै मैले लास्ट टाइम लिएको इन्टरभ्यूमा चाहिँ ठ्याक्क हामी हजुरलाई गौरव भनेर चिन्छौँ भन्दै हुनुहुन्थ्यो क्या, गिरीश भनेर, ठ्याक्कै गिरीश भनेर चिन्छौँ भनेर धेरै कमेन्ट आएर त्यो दिनहरू सम्झिनु भयो कि भएन त्यो इन्टरभ्यू हेरिराख्दाखेरि चाहिँ?
गिरीश। एकदमै एकदमै, किनभनेदेखि गिरीश भनेर हामी चिन्छौँ भनेर जसले भन्नुभएको छ नि, उहाँले चाहिँ त्यो 2060 सालमा हेर्नुभएको। 2060 सालमा मैले थोरै भए पुगिसरी, सबिन बास्तोला सरको निर्देशनमा बनेको थोरै भए पुगिसरीमा चाहिँ मैले गिरीश भन्ने चरित्र चित्रण गरेको थिएँ।
पुगिसरी हजुर।
भनेपछि उहाँ पक्कै पनि त्यो बेलामा हेरेर चाहिँ मलाई मन पराउनु भएको, मेरो अभिनयलाई मन पराउनु भएको भनेपछि स्मरण अब खुसी लाग्छ त्यो बेलामा। त्यो बेलादेखि अहिलेसम्म पनि दर्शकहरूले चाहिँ एकै प्रकारको माया ममाथि प्रदान गरिदिइरहनु भएको छ, त्यो नै मेरो भाग्य हो।
त्यही त अब हामीले हेरिराख्दाखेरि हजुरको इन्टरभ्यूहरू आइराख्दाखेरि पनि लगभग 4 दशक जति नै पुग्न लागिसकेको छ होइन हजुरको त यो एक
एकदम एकदमै। म 26, अब यो 26 वर्ष सकेर अब 27 वर्ष टेक्छु।
है।
27 वर्ष टेकि नै सकेँ, किन साउन महिनामा इन्ट्री गरेको, ठ्याक्कै साउन आज छोयो भनेपछि।
अनि त्यही त है, एकदमै लङ टाइम निरन्तर लागिराख्नु भएको छ। जे होस् मानिसहरूको मानसपटलमा चाहिँ हजुरको नाम चाहिँ छापिएको छ, एकदम खुसीको कुरा पनि हो।
हजुर
र सँगसँगै चाहिँ यति बेला हामी एउटा के कुरामा एक्साइटेड पनि छौँ भने हजुरको आफ्नै सिरियल, आफूले नै बनाउन लाग्नुभएको सिरियल मिरा आउँदैछ होइन त, अलिकति यसको बारेमा कुराकानी गरौँ न।
हजुर हजुर। मैले अब दर्शकहरूकै अपार मायालाई मध्यनजर गर्दै मैले चाहिँ आफ्नै प्रोडक्सनबाट चाहिँ मिरा अफिसियल युट्युब च्यानल मार्फत चाहिँ मिरा भन्ने चाहिँ वेब सिरिज लिएर आउँदैछु। सायद मेरो अब असोजबाट, भदौ असोजबाट चाहिँ मेरो चाहिँ यो सिरियल चाहिँ लन्च हुन्छ। सबै दर्शकहरूले चाहिँ मन पराइदिनु होला, माया गरिदिनु होला। मन पराइदिनु भन्दा पनि हेरेर हो, मन पराउने मन नपराउने त, तर माया चाहिँ गरिदिनु होला। केही कमी कमजोरी मबाट त्यहाँ भएको छ भने मलाई सुधार गर्ने मौका दिनु होला, मलाई कमेन्टमा लेखिदिनु होला, अझ यसलाई यसरी लिएर जानु होला भनेर चाहिँ मलाई चाहिँ सल्लाह सुझाव दिनु होला। र हजुरकै मायाको अपेक्षा राख्दै मैले मिरा भन्ने वेब सिरिज लिएर आउँदैछु। जसरी मलाई अरू वेब सिरिजहरूमा, सिरियलहरूमा, मुभीमा, म्युजिक भिडियोमा मन पराइदिनु भयो, त्यसै गरेर यो मैले निर्माण गर्न लागेको मिरालाई पनि मन पराइदिनुहुन्छ भन्ने म विश्वास गरेको छु।
यो मिरा भन्ने चाहिँ होइन कस्तो टाइपको सिरियल हो र होइन अब भनौँ न दर्शकलाई चाहिँ कस्तो खालको सूचना दिन्छ, कस्तो खालको सन्देश दिन्छ त्यसले?
मिरा भन्ने बित्तिकै नामैमा आफैमा एउटा नारी प्रधान हो। एउटा मिरा भन्ने अविवाहित नारी, अविवाहित के भनौँ त्यो अविवाहित
महिला, हजुर हजुर, युवती, युवती भनौँ हजुर।
महिला भनौँ, महिला नभनौँ, महिला अविवाहितलाई युवती भनौँ न, उहाँले पाउने पीडा हो यो चाहिँ। यहाँ पीडा छ, पीडादायक हो यो, सेन्टिमेन्टल वेब सिरिज हो यो। यसमा सबै कुराहरू समेटेर बिस्तारै बिस्तारै लान खोजेको छु मैले। र स्पेसल्ली चाहिँ अहिले हाम्रो समसामयिक हाम्रो समाजमा घटिरहेको घटना अलिकति गहिरेर हेर्ने हो भने यो दोस्रो विवाह, सौतिनी आमा, सौतिनी दाजुभाइ, यी कुराहरू अलिक बढी आइरहेको छ। झगडा हुने, कतिपय न्युजहरूमा त मार्यो काट्यो भन्ने पनि सुन्नमा आउँछ होइन। तर हामीले चाहिँ एउटा सन्देश के दिन खोजेका छौँ भनेदेखि यो खोज्ने प्रयास गरेका छौँ भने जे जस्तो भए पनि हामी मानव हौँ होइन। अब ठिक छ, अब आफ्नो बुवाले अब चाहिँ ल्याउनु भयो अर्को श्रीमती भने पनि अब त्यसलाई चाहिँ स्वीकारेर अगाडि बढ्नै पर्ने कन्डिसन हुन्छ। झगडा गरेर त केही समाधान त छैन यहाँ। भनेपछि जस्तो मतलब त्यसलाई के भन्ने भने अब झगडा नगरौँ, झगडा नगरौँ, मिलेर अगाडि बढौँ भन्दा भन्दै पनि यो मिराभित्र चाहिँ झगडाहरू आउँछ कि। अनि यसलाई चाहिँ एउटा सकारात्मक सन्देश दिने खोजेको छु। तर यसले चाहिँ फेरि भोलि गएर होइन सबैले दोस्रो श्रीमती ल्याउनुपर्छ, सौतिनी भाइ बहिनी हुनुपर्छ भन्ने खालको चाहिँ होइन। तर नहुँदा राम्रो, भएको खण्डमा पनि हामीले चाहिँ त्यस्तो खालको नकारात्मक सोचले चाहिँ हिंसात्मक हिसाबले चाहिँ अगाडि नबढौँ, समाजमा मिलेर बसौँ, दुई दिनको जिन्दगी हो, रमाएर बाँचौँ, रमाएर खुसी भएर बाँचौँ भन्ने खालको सन्देश एउटा। र अर्को कुरा चाहिँ मैले यसमा ल्याउन खोजेको के छु भने एउटा वृद्ध जस्तै वृद्धाश्रममा आमा बाउलाई लगेर चाहिँ वृद्धाश्रममा राखेर चाहिँ कति पीडा छ नि, ती कुराहरू अब कथामा आउँछ, अझै भोलि लिएर आउँछु म त्यो कथालाई घुमाएर लिएर आउँछु बिस्तारै। र अर्को कुरा चाहिँ के छ भनेदेखि हाम्रो अहिले हाम्रो देशमा कुनै पनि यस्तो घर छैन होला जहाँको युवा भनौँ छोराछोरी भनौँ नविदेशिएको, प्राय विदेशीका छन् नि त सबैका के। अनि त्यो विदेशिने क्रममा पैसा त हुन्छ, तर जो चाहिँ सँगै हुँदाखेरिको माया ममता साथ हुन्छ नि, त्यो चिज चाहिँ त्यो पैसाले पूर्ति गर्दैन हैन। त्यो कुरालाई पनि मैले खुलाउनु यहाँ खोजिरहेको छु। भनेपछि पैसा कमाउनु पर्छ, पैसा पनि चाहिन्छ जीवनयापन गर्न, जीवन बाँच्न, तर त्यो मात्रले पनि पुग्दैन। आफ्नोपन, आफ्नोत्वपन, माया ममता, के भन्छ त्यसलाई, एउटा भाइचारा व्यवहार, ती सबै कुरा आवश्यक छ हामीलाई। त्यो कुरा पनि हामीले चाहिँ विचार गर्नुपर्छ।
हजुर।
हाम्रा छोराछोरी अब जो जान्छन् विदेश, उनीहरूलाई चाहिँ त्यो खालको शिक्षा दीक्षा दिनुपर्छ, त्यो खालको सन्देश हामीले पढाएर पठाउनुपर्छ। नभएदेखि त अब बिस्तारै बिस्तारै सबै पलायनै हुने जस्तो सम्भावना देखिसकेका छौँ। ती कुराहरूलाई उठाएको छु। र अर्को एउटा फेरि अझै पनि हाम्रो जस्तै के भन्छ चेलीबेटी बेचबिखनका कुराहरू अझै पनि छ गाउँमा, त्यो कुरालाई पनि मैले उठाउन खोज्दैछु। यी सबैलाई समेटेर मैले एउटा मिरा भन्ने तयार पारेको छु।
त्यो त हजुरले धेरै सिरियलहरूमा काम गरिराख्नु भएको छ होइन, सबैमा राम्रै पात्र भनौँ न होइन, सबैले रुचाउनु भएको छ।
हजुर,
यतिको लङ टाइम चाहिँ कसरी लाग्यो तपाईँलाई होइन, यो आफ्नो प्रोजेक्ट गर्नलाई? डराइराख्नु भएको थियो कि लगानी गर्नलाई होइन, कस्तो सिरियल चल्छ भनेर हजुर रिसर्च गरिराख्नु भएको थियो कि किन यस्तो टाइम लाग्यो?
यस्तो होइन, त्यसरी रिसर्च पनि गरेकै थिएँ पनि भन्नुपर्छ र डराएको चाहिँ यसलाई भन्न मिलेन। किनभनेदेखि अब सबभन्दा मेन त अब सुरुवात कालदेखिकै कुरा गर्ने हो भनेदेखि जब लकडाउन भयो नि, कोभिडले हामीलाई, कोभिडको महामारीमा हामी पऱ्यौँ, त्यसपछि चाहिँ अलिकति म हच्केकै थिएँ यो क्षेत्रबाट, अलिकति फ्रस्ट्रेटै भएको थिएँ, धेरैजना पनि त्यो हुनुभएको थियो मलाई जहाँसम्म लाग्छ।
हो नि, हजुर मात्र होइन धेरैजना।
अनि त्यस पश्चात चाहिँ अब के गर्ने के गर्ने, अब गरौँ कि नगरौँ, यो क्षेत्रमा लागौँ कि नलागौँ भन्ने पनि दोधारे मन भइरहेको थियो। पछि एक्कासी वेब सिरिजहरूको यो जुन आयो, एउटा लहर बाढी नै आइरहेछ भनौँ होइन, त्यसले गर्दाखेरि चाहिँ अब होइन, अब म त्योभन्दा अगाडि मैले लकडाउन हुनुभन्दा अगाडि चाहिँ मैले मुभी मेकिङमा मेरो त्यतातिर थियो, मेरो कन्सन्ट्रेट म त्यतातिर थिएँ। मैले सुरुवात गर्न पनि खोजेको थिएँ। अब तपाईँलाई मैले यो आज खोलेको कुरा होइन, मैले जब मन रुन्छ भन्ने मुभी बनाउन खोजेको थिएँ, टाइटल त्यो अहिले पनि विकास रूपमा दर्तै छ।
हजुर।
अनि त्यो मुभी बनाउन खोज्दाखेरि मसँग मेरा साथीहरू हुनुहुन्छ, हामी साथीहरू सबैजना मिलेर मैले अब कसरी नेपालमा नेपाली फिल्म इन्डस्ट्रिजमा फुल्ली एकजना मात्र लगानीकर्ता भएर लगानी गरेर मुभी बनाउँदाखेरि भोलि ठेगान छैन, कसैको चल्छ होला, चल्ला नचल्ला, दर्शकहरूको स्वाद थाहा पाउनु पनि गाह्रो छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ साथीभाइ मिलेर कोअपरेट गरेर मतलब कोअर्डिनेट गरेर गरौँ, किनभनेदेखि भोलि लसै भयो भने पनि त सबैलाई अलिअलि त भागमा पर्छ नि, ठिकै छ भनेर चाहिँ हामी 10जना मिलेर, तपाईँलाई मैले आज भनेको 10जना मिलेर 10-10 लाख रुपियाँमा 1 करोडमा हामीले बनाउन खोजेका थियौँ अनि हालेर। तर त्यो प्लानिङ हुँदाहुँदै झ्याप्पै कोभिड आइदियो, कोभिडले हामीलाई रोकिदियो त्यो काम। मैले काम त म गर्न सुरुवात त कोभिडभन्दा अगाडिदेखि नै म लागि परि नै रहेको थिएँ। अब अहिले आएर चाहिँ मैले मिरा भन्ने वेब सिरिज चाहिँ गर्न खोजेको मात्रै हो, तर योभन्दा अगाडि त मैले मुभी नै बनाउन खोजेको थिएँ।
त्यही त फिल्म बनाउँदै हुनुहुन्छ भन्ने नै हामीले सुनेको थियौँ होइन, कहीँ कतै चाहिँ होइन।
अँ हो हो
अब सायद त्यो बेलामा तपाईँको जुठे आइसकेको थियो क्यारे होइन, जुठे पछाडि मेरो इन्टरभ्यू भएको थियो एकचोटि हजुरसँग, त्यो टाइममा नि हजुरले चाहिँ भन्नु चाहिँ भएको थियो मुभी बनाउने तर्खरमा छु भन्नु चाहिँ भएको थियो हजुरले।
अँ हो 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 हो
त्यो त म पनि सोचेँ, अडियन्सहरू पनि एकछिन छक्क पर्नुभयो क्या, मुभीबाट किन सिरियलतिर आउनुभयो भन्ने पनि भयो नि त एउटा होइन। त्यही त।
अब यस्तो पनि छ, अब यो कुरामा मैले कसरी लिएर आएँ, मैले मेरो मुभी मेकिङ प्लानिङै हो अझै पनि। अब यो वेब सिरिज चाहिँ मैले के गर्न खोजेको भनेदेखि जस्तै मेरो पनि एउटा संस्था छ, त्यो संस्थासँग आबद्ध धेरै व्यक्तिहरू हुनुहुन्छ र उहाँहरूलाई पनि एउटा सर्भाइभ हुने सक्ने माहौल वातावरण तयार पारिदिउँ। म आफू मात्रै चलेर भएन, मसँग भएका व्यक्तिहरू पनि सबैजना के भन्छ त्यसलाई अब जागिरे टाइपको भनौँ न, त्यो होस् सबैजनाले होइन। सबैजना मेरो चाहिँ एउटा एथिक्स के छ भनेदेखि बाँच र बचाऊ भन्ने अभियानमा लाग्नुपर्छ भन्छु कि म। आफू मात्रै बाँच होइन, आफू मात्रै बाँच्यो भने अरूलाई गाह्रो भयो नि त।
त्यसैले अब अरूलाई बचाऊ भन्दा फेरि आफू बाँच्न पनि नसकिने कन्डिसन आउँछ। त्यसैले दुइटै कुरालाई ब्यालेन्स गरेर बाँच र बचाऊ भन्ने अभियानमा लाग्नुपर्छ मान्छे। त्यस्तो सोच बनाएर अगाडि बढ्यो भने कहिले पनि असफल होइँदैन जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि मसँग आबद्ध भएका जति पनि व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि एउटा चाहिँ बाटो बनाइदिउँ, एउटा ठाउँ बनाइदिउँ।
ओके।
जस्तै तपाईँलाई उदाहरण मैले दिन्छु सानो। जुन बेलामा तपाईँलाई यो कुरा थाहा छ कि छैन होला होइन, जुन बेलामा सलमान खान, मैले बलिउडको कुरा गरेँ अहिले होइन, सलमान खान जुन बेलामा ब्याक टु ब्याक सलमान खानको मुभी फ्लप भइरहेको थियो, त्यो बेलामा फ्लप हुँदाखेरि चाहिँ उसलाई अब टेन्सन भयो नि त, अनि के गर्ने त्यो बेलामा अनि उसको कान्छो भाइ, सरी माइलो भाइ अरबाज खानले चाहिँ मुभी बनाउने कुरा गरेको अरे।
ओके, हजुर। अरबाज खान।
गर्दाखेरि सलमान खानले के भनेर भन्यो भने अहिले नबनाऊ, तिमी पनि डुब्छौ, मेरो दिन आएकै छैन होइन, तिमी पनि डुब्छौ, नबनाऊ अहिले भनेर रोकेको थियो अरे कि।
त्यही त, हजुर।
अनि जब त्यसपछि गएर अब पछि गएर चाहिँ सलमान खान माथि आयो नि, अब उसको आफ्नो कामले गर्दा अब लकले भनौँ माथि आइसकेपछि अनि ल अब बनाऊ, ल अब बनाऊ भनेर चाहिँ अनि बनाउन थाल्नु पऱ्यो। अनि बनाइसकेपछि अब अहिले हिटका हिट भने चाहिँ मैले चाहिँ यो भन्नु खोजेँ किनभने मसँग पनि मेरा साथीहरू थिए जुन बेलामा गरौँ काम भन्दाखेरि, अनि मैले उनीहरू जस्तै अहिले मुभीकै कुरा गर्दाखेरि पनि मेरो साथीहरूले त बनाऊ भन्नुभएको थियो, तर मैले नै हुँदैन, किनभनेदेखि मुभी भनेको हामी भोलि फेरि बनाउला नि, तर भोलि लस भएर साथी त्यो नै टुट्यो भने त काम भएन नि त, त्यो मजा आएन, त्यो सम्बन्ध त्यो मजा आएन क्या त्यो।
हजुर हजुर। पैसाले नै सम्बन्ध बिगार्छ भने एकदमै। हजुर।
त्यसले गर्दाखेरि चाहिँ मैले होइन अहिले नबनाऊ पछि बनाऊँ भनेर भने त्यो मुभीलाई ठक्क थाती राखेँ। फेरि अब वेब सिरिजको बेलामा पनि के भयो भने योभन्दा अगाडि पनि मेरा साथीहरूले बनाऊ यो बनाऊ त्यो बनाऊ भन्ने कुराहरू गरेर मैले एकछिन एकछिन अब अहिले के फिल भयो भने दर्शकहरूले मलाई माया गर्नुहुँदो रहेछ, मलाई खोज्नु हुँदो रहेछ।
एकदमै।
अस्ति एउटा पोडकास्टमा मैले त्यहाँ उहाँले भन्नुभएको थियो, एकजना साथीले के भन्नुभयो भने दाइ यत्रो वेब सिरिजहरू बनिरहेको छ, तर सबै वेब सिरिजहरूमा एक एकवटा क्यारेक्टरमा एक एकवटा व्यक्ति पात्रहरू चाहिँ माथि हिट छन् नि त, तर तपाईँलाई चाहिँ जुनसुकैमा पनि मन पराइरहनु भएको छ दर्शकले, त्यो चाहिँ मलाई अचम्म लागिरहेको छ भनेर मलाई भन्नुभएको थियो उहाँले।
हो त नि।
अनि मैले उहाँलाई भनेको थिएँ मेरो भाग्य, दर्शकहरूको माया, मेरो यो क्षेत्रप्रतिको योगदान सायद त्यो होला होइन। अब यो भनेर मैले एकदम अहमतापूर्वक घमण्ड गरेँ, म त अब सर्वे सर्व, म त ठुलो मान्छे भनेर पनि हिँड्नु भएन। अब दर्शकहरूको माया पाइराखौँ, आफ्नो काम कार्य गरिराखौँ होइन, त्यही नै सबभन्दा ठुलो कुरो हो। अनि त्यसले गर्दाखेरि तपाईँको कुरा मैले जोड्न ल्याएँ अब। त्यसले गर्दाखेरि चाहिँ मैले अब चाहिँ मैले गरेको काम यदि मैले राम्रो गरेँ भने त पक्कै पनि चल्ला नि त, यदि दर्शकहरूले मन पराइदिनु होला नि त, त्यो मन पराइदिनु भएर भोलि त्यो काम माथि त्यो कामले चाहिँ भोलि एउटा राम्रो बाटो पक्रिदियो भनेदेखि त मेरो पछाडिका सबै मसँग आबद्ध भएका व्यक्तिहरू त बाँच्न सक्छन् नि।
एकदमै।
मेरो चाहिँ त्यो हो सोच।
त्यही त अब मिरामा हामी पनि एउटा एक्सपेक्ट गर्छौँ कि एउटा कलाकारको टिम बलियो हो भने पनि सिरियल राम्रो बन्छ, कथावस्तु त छँदैछ आफ्नो ठाउँमा।
हजुर हो,
को को हुनुहुन्छ, को को लिँदै हुनुहुन्छ, के छ हाम्रो टिम अप चाहिँ खुलाउन मिल्नेसम्म है?
मिल्छ, किन नमिल्नु। यसमा अब यस्तो छ, यसमा अहिलेसम्मको अब हुन त यो वेब सिरिज अझ लामै लाने सोच छ मेरो होइन। अहिले तत्कालीन चाहिँ हामी 10 भाग सुट गर्दैछौँ। अनि अब त्यो 10 भागसम्म सुट गर्दाखेरिको जति पनि चरित्रहरू निस्केको छ त्यसमा चाहिँ अब मैले पात्रहरू चयन गर्दाखेरि चाहिँ काजी मेरो बुवा, म त कन्फर्मै खेल्छु नै होइन, मेरो बुवा र मेरो आमाको क्यारेक्टरमा चाहिँ सपना श्रेष्ठ दिजूलाई मैले आमाको भूमिकामा लिएको छु। र सबिन सर जुन मेरो गुरु, उहाँ मेरो गुरु पनि हुनुहुन्छ, मलाई पहिलो पटक टेलिसिरियल मार्फत चाहिँ दर्शकमा चिनाइदिनु हुने व्यक्ति हुनुहुन्छ उहाँ, थोरै भए पुइसरीका निर्देशक सबिन बास्तोला, उहाँलाई मैले चाहिँ मेरो बुवाको क्यारेक्टरमा मैले लिएको छु। त्यसै गरेर अब मिरापट्टिको आफ्नो आमामा मैले मनमहर्जन भन्ने दिजूलाई उहाँलाई लिएको छु। उहाँले भुन्टीमा पनि काम गर्नुभएको छ।
भुन्टीमा हजुर।
अनि त्यसपछि गएर अनि उहाँको अब एउटा कान्छी आमा हुनुहुन्छ छुच्चीको, उहाँको चाहिँ म खोजीमा छु अहिले अझै पनि। र अरू त लगभग लगभग सबै यङ छ, यङ आर्टिस्टहरू जस्तो अहिले पनि न्यु कमर अब अहिले मैले नयाँ न्यु कमरहरू त सबै मैले न्यू फेस ल्याउँदैछु।
जे न्यु कमरहरूलाई पनि हजुर दिइराख्नु भएको छ।
जस्तै दुईजना बहिनीहरू हुनुहुन्छ लाइक 18-19 वर्षको, अनि अर्को फेरि 18, 19, 20 वर्षकै एउटा भाइ छ होइन, उहाँ पनि न्यु कमर, नयाँ व्यक्तिहरू, नयाँ अनुहार र राम्रो काम गरिदियोस् भन्ने चाहनाले उहाँलाई मैले लिएको छु। हेर्दैछौँ पनि।
जे होस् तपाईँको मिरामा चाहिँ हामी पनि एकदमै होइन इच्छुक छौँ, एकदमै प्रतीक्षा गरिरहेछौँ होइन, चाँडोभन्दा चाँडो हामीले हेर्न पाऊँ है।
हजुर, धन्यवाद।
अब हजुरले डेट खुलाउनु मिल्छ कहिलेदेखि हुन्छ भनेर?
मेरो यो मिल्छ, यो मैले चाहिँ अष्टमीको शुक्रबार, असोजको शुक्रबार अष्टमी पर्ने रहेछ, त्यो अष्टमीको अगाडिको शुक्रबार चाहिँ म भाग एक प्रसारण गर्छु।
हजुर। ओके।
अनि म दसैँ, अनि दोस्रो भाग चाहिँ दसैँ स्पेसल छ कि मेरो। अनि त्यो भएकोले गर्दाखेरि अगाडि चाहिँ एक पहिलो भाग चाहिँ म अगाडि अनएयर गर्छु, अनि दोस्रो भाग चाहिँ अष्टमीको दिन मेरो आउँछ शुक्रबार।
हजुर, केमा हेर्न पाउँछ हामीले चाहिँ?
हामी युट्युबमा हेर्छौँ।
हजुर,
अहिलेलाई चाहिँ मिरा अफिसियल युट्युब च्यानलमा गएर हेर्न सक्नुहुन्छ।
एकदमै सब्सक्राइब पनि गरिदिनु होला होइन, सबैजनाले माया गरिदिनु होला।
सब्सक्राइब पनि गरिदिनु होला, माया गरिदिनु होला।
मिरा हेर्नु मन छ भने मिरा अफिसियल युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नु पर्यो नोटिफिकेसनको लागि होइन।
हजुर हजुर हजुर
एकदमै अब जे होस् हजुर देखेपछि धेरैजना कलाकारहरूले होइन, धेरैजना दर्शकहरूले भनौँ न होइन, भुन्टीकै कुरा गर्नु पनि भन्नुहुन्छ क्या, धेरैमा चाहिँ भुन्टीको फलोवर्सहरू आएर हेर्नु हुँदो रहेछ क्या हजुरकोमा।
हजुर
र पछिल्लो समयको इन्टरभ्यूमा चाहिँ हजुरले भन्नुभएको थियो भुन्टीको रियल बच्चा भइसक्यो भन्नुभएको थियो त्यो बेलामा होइन। त्यहाँ यहीँबाट फ्ल्यास भए जस्तो पनि लाग्यो, एक्सक्लुसिभ ब्रेकिङ न्युज यहीँबाट गएको थियो होइन। अब त्यो समयमा हामी पनि एकदम एक्साइटेड थियौँ होइन, किनकि कस्तो होला होइन, एकदमै दुईजना राम्रो पात्रको चाहिँ राम्रो बेबी हुन्छ पनि भन्ने हुन्छ।
हजुर हजुर।
कान्छीमा चाहिँ देख्न पायौँ, भुन्टीमा चाहिँ देख्न पाएनौँ। कतिको दुःख लाग्दो चाहिँ भुन्टीमा पनि देखाउन पाए हुन्थ्यो नि भन्ने थियो होला नि तपाईँलाई पनि।
यस्तो छ, अब यसमा म एज एन एक्टर चाहिँ मैले त्यो फिल गर्न पाउँदिनँ या, तर एउटा चाहिँ चरित्र भनौँ न, एउटा क्यारेक्टर गर्दाखेरि चाहिँ भूपेन्द्रलाई त देख्न पाए हुन्छ भन्ने उसलाई लाग्छ नै।
पाउँदैन हो नि।
किनभनेदेखि अब म त कलाकार हुँ, मलाई त कथाले कथा मडाउँछ, त्यतै म जानै पर्छ। तर अब चरित्रको ठाउँमा बसेर मैले हेर्ने हो भनेदेखि चाहिँ आफ्नो बच्चाको त्यस्तो अवस्था हुनु, बच्चा तुहिनु, आफ्नो श्रीमतीको त्यस्तो अवस्था हुनु भनेको साह्रै पीडादायक नै हो। त्यो चाहिँ हुन त म आफैले खेलेको छु रिलमा, म आफैले खेलेको छु भुन्टी होइन, सुटिङ गर्दा सबै थाहा छ मलाई होइन, तर पनि मैले पनि हेरेँ भने म आफैलाई पनि त्यो म आफू देखेर त्यो भूपेन्द्र देखेर म आफैलाई माया लाग्छ क्या, त्यस्तो फिल आउँदो रहेछ क्या।
हजुर, रिलमा चाहिँ त्यस्तो कुरा गरौँ है। हजुर। अनि
त्यो कस्तो नि त्यो टच के त्यो त्यस्तो हुँदो रहेछ, भावना हो नि त यो।
हो नि।
अनि अब उसलाई हेत्तेरिका बिचरा हेर भन्ने हुन्छ। अब हिजो टुरीको सुटिङमा थिएँ म, टुरीको सुटिङमा दुई चारजना त्यहाँ गाउँका आमाहरू आउनुभयो। आउनु भइसकेपछि ल भूपेन्द्र बाबु पो आउनु भएको रहेछ त यहाँ सुटिङमा भन्नुभयो होइन।
हजुर।
अनि सबै नमस्ते आमा नमस्ते भने, सबै आन्टी भने, अनि भूपेन्द्र बाबु त अनि त्यो भुन्टी त अनि आफ्नै घर गएर बस्नु भएको छ त, गएर ले भइगयो नि त, अनि किन छटपटेर हिँड्नु न भनिदिनु मलाई क्या। अब माया कि होइन, अब उहाँलाई कति माया छ कि अब जो मलाई देखेपछि चाहिँ बिचरा छटपटेर हिँडिरहेको छ, यसलाई भनिदिनु पऱ्यो त्यो घरमै छ भनेर दर्शकहरूलाई पनि टेन्सन छ नि त त्यहाँ होइन।
माया यो हो नि त होइन। हजुर। त्यो धेरै टेन्सन हुन्छ। त्यो त अब रिलको कुरा भयो, रियलमा पनि त अब जे होस् होइन, आशाजीले चाहिँ जे होस् टाइम मिलाएर भए पनि होइन, नानी सेटमै लगेर डिरेक्सन सबै गर्नुहुन्छ अरे होइन।
एकदम बिचरा एकदम मेहनती, एकदम मेहनती त्यो चाहिँ।
अब त्यो टाइममा चाहिँ देखिराख्दाखेरि भनौँ न, जे पनि तपाईँ त अब मामा अङ्कल के पर्नुभयो होइन, मामा होइन, कतिको खुसी लाग्छ नानी देखिराख्दाखेरि चाहिँ, ठ्याक्कै हेर्दाखेरि पनि आशाजी जस्तो सागरजी जस्तो कता कता कति हँसिलो अनुहार क्या।
म मामा। एउटा कुरा भनौँ म,
हजुर, ब्रेकिङ हो।
ब्रेकिङ जस्तै नै भनौँ है। कस्तो भने म आफै छक्क लाग्छ मलाई, किनभनेदेखि आशा नानीको भान्जी भनौँ होइन, भान्जी जस्तो रुइरहेको हुन्छ नि, म गएर हेलो भन्यो टक्क चुप लाग्छ क्या ऊ होइन भनेपछि। अनि मैले अस्ति जिस्काएँ पनि सुटिङमा, आशा यो ऊ किन चुप्प लागेको थाहा छ भन्दा तिम्रो पेटमा हुँदाखेरि मैले यस्तो गरेर डायलग बोलेको थिएँ याद छ तिमीलाई, मेरो आवाज उसलाई कण्ठ छ भनेर भनेको थिएँ कि मैले।
हो नि, त्यो हुन पनि सक्छ, तर सक्छ हो नि।
त्यो हुन पनि सक्छ क्या त्यो होइन। अनि मेरो आवाज उसले सुने जस्तो फिल भएको छ उसलाई,
मेरो रिलको बुवा भन्दा होला नि त, रियलको नभए पनि।
त्यही भनेको उसले कहाँ सुने हुन्छ होला त्यो आवाज, त्यही भएर ऊ ठ्याक्क चुप लाग्यो। म एकदम मसँग घुलमिल हुन्छ त्यो नानी एकदमै, म हाँस्ने ओर्ने एकदम कस्तो एकदम राम्रो।
अनि त्यही त, मान्छे पनि हँसिली छिन् नि त नानी एकदमै। त्यही त अब जे होस् हजुरको प्रोजेक्ट पनि आउँदैछ मिरा होइन, अब चाँडै नै भन्नाले दसैँतिर आउँदैछ, असोजतिर आउँछ है।
दसैँमा
सबैजनाले युट्युब सब्सक्राइब गरिदिनु होला हेर्नु मन छ भने होइन। अब धेरै दर्शकलाई अलिकति टेन्सन पनि होला, टाइम कसरी भ्याउने, यति धेरै सिरियलहरू छ, भुन्टी छोड्दै हुनुहुन्छ कि भन्ने डर पनि होला सबैलाई, त्यस्तो केही छैन नि?
हजुर। नै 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 नै, त्यस्तो केही पनि छैन त्यस्तो। अब त झन् कान्तिपुर टेलिभिजनमा जाँदैछ भुन्टी, हामी त धेरै खुसी छौँ।
ओहो हो र, ओ एकदमै शुभ समाचार रहेछ।
अब श्रावणमा ठ्याक्कै छुयो, अब कहिलेदेखि हो सायद अब आउने भोलिपल्ट हो कि अब अर्को मङ्गलबारबाट हो, कान्तिपुर टेलिभिजनबाट भुन्टी प्रसारण हुँदैछ अब।
जे होस् हजुरसँग भेटेपछि नयाँ नयाँ ब्रेकिङ चाहिँ आइ नै हाल्दो रहेछ, खुलेको थिएन यो कुरा होइन।
हजुर, अब टेलिभिजनमा पनि हेर्न पाउनुहुन्छ दर्शकहरूले।
वा जे होस् राम्रो हुँदैछ, जसरी हुन्छ हामीले होइन नेपाली कलाकार होइन नेपाली अब यो चलचित्र सिरियल सबैलाई माया गर्ने त हो है।
हजुर, एकदम माया हो, हो नि, हो नि।
अब हजुरले समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्,
मिराकै काममा हुनुहुन्छ, हाम्रो टिम वर्क हुँदैछ होइन, कामहरू हुँदैछ।
हजुर हो।
अन्तिममा छ के भन्न चाहनुहुन्छ अडियन्सलाई?
अन्तिममा सबैजनालाई फेरि पनि नमस्कार भन्न चाहन्छु। अब नयाँ काम, नयाँ ताजा ताजा खबर त्यही नै हो, मिरा लिएर आउँदैछु, माया गरिदिनु होला। अब अहिले चाहिँ मैले चाहिँ आफैले चाहिँ कन्फिडेन्टली भन्दैछु, सब्सक्राइब गरिदिनु होला
भन्नु पऱ्यो अब यो त।
भन्नु पऱ्यो होइन।
हजुर,
अघि चाहिँ उहाँले भनिदिनु भयो अनिताजीले, त उहाँ त्यसको लागि धेरै धेरै धन्यवाद छ। अहिले चाहिँ म आफै त हजुर सब रिक्वेस्ट गरिरहेको छु, मिरा अफिसियलमा गएर मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, मिरा वेब सिरिज हेरिदिनु होला। मैले अघि नै पनि भने, राम्रो नराम्रो के छ कमेन्ट गरिदिनु होला। काम गरि नै रहनेछु। विदेश जाने सोच बनाएको थिएँ, अहिले यसो अलिकति पछाडि सारेको छु भन्दा म नजाने सोचमै छु अहिले। हजुरको मायाले मलाई जान त्यति मन लागिरहेको छैन। मलाई नेपालमै बसेर चाहिँ कलाकारिता क्षेत्रमै समर्पित भएर काम गर्न सक्ने वातावरण हजुरले बनाइदिनु होला। यति भन्दै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई।
हजुरलाई पनि विशेष धन्यवाद र मिराको लागि चाहिँ हामी एकदम एक्साइटेड छ। Thank you so much.
Thank you so much.